सब घाँस त एकैछिनमा सत्र्याम पारिहाल्यो नि, लागिहाल्यो नि त, लागिहाल्यो नि यार। गयो त जिन्दगी। चेरीमा किरा हुन्छ कि हुँदैन फोडेर हेरिदिउँ न त एउटा होइन। ओखर सानो सानोमा यस्तो देखिँदो रहेछ कि हेर्नु न, फुलको थुङ्गा हो कि भोलि पाकेपछि ए दिने हो नि त। फेरि बेल्चा हानेर हुन्थ्यो हामी यति बेला त। यहाँनिर मकै रोपिसकेको छ भनेर अटो सेन्स गरिदिन्छ अनि रोप्नै दिँदैन कि। यही ट्र्याक्टरले गहुँ पनि काट्छ, यही ट्र्याक्टरले मकै पनि काट्छ होइन। आफ्नै गाउँ आफ्नै ठाउँ जस्तो पारा भएको छ। हेलो एभ्रिवान, दर्शन नमस्ते and welcome back to another episode of Jeevan Rai from Prundu, Romania. के छ हजुरको खबर? टक्काएर रुममा खानासाना बनाएर खाएर सुतेको त मस्त सुतेछ। त्यसपछि यसो बिउजर समय हेर्दाखेरि त 12 बजिसकेको छ भने my God. अनि 12 बजे फेरि मोबाइल चलाउँदा चलाउँदा अहिले यसो टाइम हेर्छु त 4 पनि बजिसकेछ भने चट्ट खानासाना रेडी गर्दैछु। अनि यसो भ्लग पनि स्टार्ट गरिदिउँ भनेर नि है। आमामा, बिहान स्टार्ट गर्न लागेको थिएँ मैले भ्लग होइन, आज साइडबाट साउट्याएको गाडी लिएर आइदिएर भनेको। अब साउको अगाडि फेरि जाने जाने यसो क्यामेरा अन गरेर बस्नु त भएन, समय पनि भइसकेको थियो। अनि साउलाई फेरि के पिर परेछ कुनै, त्यही अस्ति नै त्यो मकै बारीमा एक साइडमा तपाईँको त्यो मकै फुलेको छैन नि, हो त्यो साइड हेर्न आएको आइसक्यो। अनि त्यहाँ गाडी रोकेर एकछिन यसो हेऱ्यो, म पनि गएर एकछिन यसो हेरिदिनु पऱ्यो नि होइन, फेरि साउको अगाडि पछाडि दायाँ बायाँ त बस्नु पऱ्यो। अनि टक्क लाएर बसिदिएको थिएँ एकछिन। अनि साउ पनि एकछिन यसो हेऱ्यो, अलमल पऱ्यो, यसो सोच्यो क्यारे, अलिक गम्भीर ध्यान आकर्षण भएछ क्यारे साउको त्यो विषयमा। अनि एकछिनमा गाडी लिएर गइदियो। अनि त्यसपछि टाइम पनि ढिलो भइसकेको थियो। अनि म आज अलिकति लेट पनि आइदिएँ क्या। यस्तै हो, बिहान भ्लग स्टार्ट गरौँला भनेको, अहिले त्यहाँनिर अलिक केही काम कुरोहरू भएको छ, बेलुका बताउँला म फेरि ड्युटी लोकेसनमा गएर है। अनि आज चाहिँ फेरि बिहान हेरौँ, म आएर खानासाना खाएर ट्याक्क सुत्न लाग्यो। एउटा बुढो मान्छे पुरा त्यो घाँस काट्ने मेसिन लिएर आएर आइरहेको रहेछ यहाँबाट। अस्ति त्यो हाम्रो कम्पनीकै हो कि त्यो मान्छे पनि कम्पनी हो कि नगरपालिकाको हो, अब हामीलाई थाहा हुँदैन है। किनभने त्यो हाम्रो कम्पनी एरियाभरि पनि तपाईँको घाँस काट्ने काम त्यही बुढोले गरिरहेको देखाएको थियौँ हामी पहिला त्यो कम्पनीमा बस्दाखेरि है। अनि आज पनि ठक्क गेट खोल्न आएछ, उयो गेट खोलिरहेको थियो, यो गेट खुल्दैन नि त, बिग्रिएको छ नि त। अनि यो गेट खोल्नु पर्ने, यो खोल्छ मरिमरि खोल्दैन रहेछ। मैले त को ढोका ढड्काउन या कराउन ढोका हलाउन आएछ भनेको त होइन, बुढो पो आएर रहेछ, घाँस काट्नलाई आइदिएर रहेछ कि यहाँनिर। अनि ढोका सह खोलिदियो। अनि चट्ट हेर्नुहोस् यहाँनिर मिसिनले त सट्र्याम पारेर एकैछिनमा स्वाइ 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 सब घाँस त यहाँ कत्रो कत्रो घाँस फलेको थियो नि त है। सब घाँस हेर्नु, यो पछाडि पनि हेर्नु न, पुरै निट एन्ड क्लिन हानिदिएको छ क्या मिसिनले, एकैछिनमा हान्दो रहेछ भने। त्यो के तेल हालेर पेट्रोल हालेर गर्छ कि के हालेर गर्छ क्या अरे, वरर मोटर हुँदो रहेछ। अनि तपाईँको यो स्वाइ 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 काट्दाखेरि हेर्नु न, सब घाँस त एकैछिनमा सत्र्याम पारिहाल्यो नि यो त मेसिनले। हेर्नु त यहाँ यत्रो यत्रो डन्डीहरू त यो सत्र्याम पार्दो रहेछ है। गर्मी सुरु भएपछि यहाँ पनि मच्छर लाग्दो रहेछ के। अनि सो हिसाबले चाहिँ झाडीसाडी फाड्नु भनेको राम्रै कुरो हो, मच्छर लाग्दैन, साँप आउने डर, अलि साँप देखिन्छ नि त परैबाट, साँप आयो भने पनि साँप पनि निस्किन्छ यहाँनिर गर्मीमा यार। तर यहाँको साँपले टोकेको विष लाग्दैन भनेर भन्थ्यो मलाई, भन्नु चाहिँ यहाँको मान्छेहरूले। अब के थाहा लाग्छ कि लाग्दैन होइन, लागिहाल्यो भने त लागिहाल्यो नि यार, गयो त जिन्दगी फेरि, यति राम्रो जिन्दगी त जान्छ त फेरि पानीमा है। यो रुखमा चाहिँ फेरि के फलेछ थाहा नै छैन भने हेर्नु यहाँनिर है, यस्तो यो गेडा गेडा फलेछ सानो सानो, यो खानेकुरै भन्छ भन्नु चाहिँ हाम्रो यहाँ ब्रदरले, मैले त पोहोर पनि थाहा भएन, खै पोहोर खाएको भन्छ हाम्रो एकजना ब्रदरले, मलाई थाहा नै भएन यो यस्तो फलेको छ कि यहाँ दाना है, रातो रातो नै हुन लागिसक्यो, सानो सानो रहेछ क्या फेरि। यस्तै हो। फेरि यो भेस्ट लगाएको बेलामा यो हेर्नु है, माइक्रोफोन राख्ने तरिका चस्मामा हालिरहेको छु भने अब यहाँ राखौँ भने काहीँ च्याप्ने ठाउँै नहुने, अब यहाँ राखे पनि नमिल्ने, घाँटीमा मुकुस मुकुस हुँदो रहेछ। त्यो ज्याकेट लगाएको बेलामा सर्ट लगाएको बेलामा मात्रै हो कि अलिकति मिल्ने भनेको, सहज हुने भनेको। अनि मलाई यहाँ फेरि चेरीमा किरा हुन्छ भनेर भनिरहनुहुन्छ यार धेरैजनाले कमेन्टमा यार। अहिलेसम्म मलाई थाहा छैन कि चेरीमा किरा हुन्छ कि हुँदैन, फोडेर हेरिदिउँ न त एउटा होइन, किरा हुन्छ कि हुँदैन साँच्ची यार। कुनै कुनैमा हुन्छ होला, सबैमा हुन्छ भन्न सकिँदैन, यसमा छैन रहेछ हेर्नु न। त्यही त मैले चेरी खाएको भिडियोहरू हालिरहेको छु टिकटकमा होइन, किरा हुन्छ भित्र इनसाइडमा यसो फोडेर हेर्नु भन्छ। अनि यसो हेऱ्यो होइन, कुनै कुनैमा त हुन्छ होला, किराले खाए जस्तो पनि देखिन्छ नि त यहाँनिर यस्तो। यसमा छ कि न हेरौँ है त, छ भने त यार अब त एकदम हेरेर खानुपर्ने हुन्छ यार है। मैले अहिलेसम्म फोडेको थिइनँ कि यसरी, तर छैन यार। हेर्नु त तपाईँहरूले देख्नुभयो त किरा, मैले त देखिनँ त, छैन त किरा त खोइ। त्यो चाहिँ किरा हुन्छ किरा हुन्छ भनेर धेरैजनाले कमेन्ट गरिरहनुहुन्छ। हुनु त सबैमा नहोला, कुनै कुनैमा त्यस्तैमा अब किराले खाएकोमा चाहिँ किरा हुनसक्छ मेबी होइन, सबैमा हुँदैन भन्न पनि सकिन्न, तर छैन क्या यहाँ एकदम फ्रेस छ माल। हामी त्यस्तो कहाँ किरा परेको चिज खाने मान्छे हो र भने होइन, टक्क लाएर। अनि यहाँ हेर्नु अब यो ओखरको बोट रहेछ नि त, ओखर पनि यहाँनिर कुन कुनमा अघि दाना देखिसकेको थिएँ मैले अस्ति, टक्क लाएर यहाँ हेर्न सक्नुहुन्छ हजुर, यो ओखर हो कि, ओखर सानो सानोमा यस्तो देखिँदो रहेछ कि हेर्नु न। भोलि पछि ओखर यत्रो यत्रो हुन्छ, अनि चट्ट त्यो सुक्छ नि, अनि झर्छ नि, कस्तो मजा आउँछ क्या खानालाई। के छ जिम्मी राजाहरू, तिम्रो पनि आउने हो मसँग भित्र आऊ। खतरा होइन, दिनभरि यो घाँसे मैदानमा भित्र खेलेको छ, लडीबडी गरेको छ। यो वरिपरिको घाँस चाहिँ काट्नु त काटिदिएन होइन, अगाडि मात्रै काटेर गयो उनीहरूले। अब यहाँ चाहिँ कुकुर दौड्दा दौड्दा, कुकुर खेल्दा खेल्दा होइन, दुईजना खेल्दा खेल्दा यस्तो बनाइसक्यो।
चप्पल यहाँ ल्याएर राखेर फेरि एकजना यो कुकुरहरूले चप्पल ओसार्न चाहिँ कति च्याम्पियन के हेर्नु न, यस्तो छ पारा। अरू के के फलेको छ यहाँनिर? ऊ यो के हो फेरि यो दाना? ए यो पनि चेरी नै हो क्या हो? खतरा फलेछ त यार, यहाँ पनि फलेको रहेछ। यो चेरी होइन क्या अरे, चेरीको बोट त अलि अर्कै देखाएको त्यहाँ त। यो के को बोट हेर्नु न, फलहरू कति फल्छ कि, स्याउहरू पनि फल्छ है। स्याउ खान नि मजा आउँछ। अब यो स्याउको बोट चाहिँ कुन हो फेरि मैले चिन्दिनँ कि फेरि। हेर्नु न बोट पनि सबै कस्तो कस्तो कस्तो। ऊ वहाँ पनि चेरी त टन्नै रहेछ नि। आमै आइसक्यो हेर्नु है, जो जिमी राजा आइसक्यो। यहाँ हेर्नु न चेरी, आमामामा चेरी हो नि त यो। यो नि हाम्रै बगैँचा त हो नि यार, हामी त पछाडि नआएको नि त। यस्तो छ पारा, तर अगाडि जस्तो पुरै मजाले पाकेको छैन है यो चाहिँ, अझै कालो हुने गरी पाक्नुपर्छ अनि मजा आउँछ कि खानलाई। यो नि हाम्रै बारी हो कि, यहाँसम्म छ कि हाम्रो, हेर्नु न। हाम्रो भन्नाले अब बसुन्जेल हाम्रै हो, अब छोडेपछि कसको कसको नि साउको। हाहा, यहाँ पनि टन्नै रहेछ यार चेरी, तर अगाडि जस्तै मजाले पाकेको छैन कि। यहाँसम्म इन्डिङ पोइन्ट छ कि यो हाम्रै बगैँचा हो यो। त्यही भएर कहिलेकाहीँ यसो आएर टिकटक सिकटक हान्न मन लाग्छ कि यो ठाउँमा, हानिदिन्छु मैले त ड्याङ्की ड्याङ लाएर, नो प्रब्लम होइन। जिमी राजा तिमीहरूलाई खेल्ने मैदान भएछ यहाँ दिनभरि। यिनीहरू दाजुभाइ यहाँ छुकछुक गरेर, यत्रो सानो भर्खर जन्मेको बच्चा ल्याएर राखेको यत्रो भइसक्यो यो, अब त ढाडे भइसक्यो बिचरा। आमा चाहिँ डेथ भइहाल्यो। 8 दाजुभाइ जन्मिएको थियो, धन्न दुईजनालाई यहाँ मैले ल्याएर यहाँ उद्धार भयो, 6जना त बिचरा यो संसारमा छ कि छैन मलाई पनि थाहा छैन यार, के गर्नु अब यस्तै छ। उफ, यो पनि हेर्नु न है, कति थरीको फलहरू फल्छ क्या यहाँनिर, हेर्नु न है। यो के भन्ने अब यसलाई, यो चिन्दै चिन्दैन, भोलि पर्सि यसो पाकेर मुखमा हालिसकेपछि मात्र ओहो मिठो रहेछ भन्ने हो, अनि सम्झिने खाने बस्ने त्यही हो, अरू त केही न के। यो पनि हेर्नु न अब यो के होला यो, हेर्नु त यहाँ, यी फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर। ओ my God, हेर्नु त्यहाँ यो आरो होइन, यो आरो जस्तो फल पनि फलिसकेछ, आरो नै हो कि आरो जस्तै हो यो। कन्फ्युजन हुन्छ, कन्फ्युजन। आरुको बोट पनि थरी थरीको हुन्छ कि यहाँनिर। तर यो के हो हेर्नु न, यो रातो रातो के बिबिरा जस्तो यार, मासाला दादुरा जस्तो पो भएको छ त यो त। के हो के हो के के छ यार फलहरू। भोलि पाकेपछि ए दिने हो नि त फेरि, हाम्रै हो यो, नो प्रब्लम, कोही आउनेवाला छैन यहाँनिर, कोही माइकालाल होइन। यो पनि रहेछ अझै यहाँ फल्दैछ है, के के हो के के हो नामसाम त अब गोलीमार भोलि पर्सि खाएपछि सिद्धिहाल्छ, नो टेन्सन। भोलि पर्सि पाकेपछि अनि बल्ल नाम सर्च गरौँ लाग्यो, जस्तो यो चेरी भने जस्तो, यो पहिला चेरी भनेर थाहा थिएन, अनि फल्यो पाकेर खाइसकेपछि यसो हेरेर त चेरी यस्तै हुँदो रहेछ, यो पो रहेछ चेरी भन्ने कुरो थाहा भयो कि, यस्तै हो। अनि त कान्छो तिमीलाई चाहिँ के भयो नि? आमै भाइ चाहिँ बिचरा यो दाजुभाइ फेरि मासु भनेपछि त रुक्कै होइन, फेरि जेठो चाहिँ कालो चाहिँ लास्ट बाटो के, कान्छोलाई केही छुन दिँदैन भने दुईतिर खानेकुराहरू राखिदिनुपर्छ छुट्टै छुट्टै होइन मासु, अनि त्यो काले आउँछ अनि एकतिरको टिप्छ अनि त्यो अर्कोतिर पनि ह्यान्डलिङ गर्न जान्छ कि, पुरै कभर गर्न जान्छ कि, अनि त्यो गोरालाई छुनै दिँदैन भने यस्तो छ पारा। आफ्नै दाजुभाइ पनि यस्तो हुन्छ कुकुरमा होइन, पशु त हो बिचरा, नो प्रब्लम। के गर्ने यार, अब 4 बजिसकेको चाहिँ के बाहिर जानु है, अब एकैचोटि ड्युटी जाने बेलामा फेरि भ्लग कन्टिन्यू गरौँला यार। अब प्रुन्डु पनि कति घुम्ने कति घुम्ने भने जस्तो पारा भइसक्यो, झ्याउ लाग्ने के लास्टै बोर लाग्ने भने। अब अलि प्रुन्डुबाट अब साइकल छ, अब अलि आउट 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 गइयो भने चाहिँ अनि भ्लग बनाउनु मन लाग्छ कि बाहिरतिर गएर। अब प्रुन्डुमै घुमेर चाहिँ कहिलेकाहीँ घुमौँला, नो प्रब्लम होइन। हप्तामा यसो एक दुईचोटि चाहिँ प्रुन्डु घुमेर नि भ्लग कभर गर्नुपर्छ नि त होइन, प्रुन्डु पनि त एक्सप्लोर गरिरहनु पऱ्यो नि मैले। त्यही भएर त्यहाँ प्रुन्डुको मान्छेहरूले मलाई माया गर्छ नि, प्रुन्डुको भ्लग हाल्छ भनेर के। भात पनि पाकिसकेको जस्तो छ यार, ए रेडी, राइस कुकरमा भात पाकिसकेको छ। तरकारी फेरि मैले यस्तो गर्छु कि बिहान आउँछु होइन, अनि बिहानको तरकारी अनि बेलुकाको तरकारी एकैचोटि बनाएको हुन्छ कि मैले, किनभने अब किन दुईचोटि गरिरहनु पऱ्यो होइन, यति बनायो भने दुई छाकलाई पुगिहाल्छ, अनि किन डबल डबल सबै कुराहरू खर्च गरिरहनु पऱ्यो भनेर के। अनि बिहानको तरकारी बनायो भने एकचोटि बेलुकालाई हुने गरी बनाउँछु कि मैले चाहिँ, अलिकति बढी बनाएर त्यसरी खाँदाखेरि हामीलाई पनि सजिलो, अल्छी लाएर भन्दा पनि सजिलोको लागि हो कि, किनभने अब बिहान यत्तिको लागि फेरि सबै चिजहरू गरेर फेरि बेलुका पनि यत्तिको लागि फेरि सबै चिजहरू गर्नुभन्दा त एकैचोटि पकाएर राम्रो हुन्छ नि त। अलिक धेरै गर्मी चढिसकेपछि फेरि चाहिँ हुँदैन है, फेरि कि फ्रिजमा राख्नु पऱ्यो पकाएर, नत्र त त्यो गर्मीमा त बिहान पकाएको चिज बेलुका खाँदाखेरि त गनाउँदो रहेछ भने, पोहोरको त्यो गर्मीमा त्यस्तै भएको थियो, 42 टेम्परेचर पुग्दाखेरि त बिहानको चिज बेलुका खाँदाखेरि गनाउने अवस्था पनि भएको थियो, किनभने मेरो त नाइट ड्युटी थियो त्यो बेलामा, नाइट होइन 24 घन्टा ड्युटी थियो नि त। अनि बिहानै तपाईँको यहाँबाट ड्युटी जाने बेलामा पकाएर लिएर गएर राख्नुपर्ने बेलुकाको लागि पनि त्यस्तो अवस्था हुँदाखेरि गनाएको थियो कि। अनि सो हिसाबले चाहिँ अब गर्मीमा चाहिँ पकायो भने बरु रुममा हुन्छ भने चाहिँ फ्रिजमा राखेको बेस्ट हुन्छ कि अलिक खुल्ला हुनु पऱ्यो होइन। टिफिनमा लिएर जान्थ्यो मैले पोहोर त पुरै गनाएर मैले तरकारीहरू फालेको रेकर्डहरू पनि छ कि, यस्तो विरक्त लाग्थ्यो त्यो बेलामा है। अब 24 घन्टा ड्युटी छ, बेलुकालाई नलगाई फेरि भोकै बस्ने कुरो भएन होइन। सो हिसाबले चाहिँ मैले भात तरकारी लिएर जान्थेँ। भात पनि कहिले काहीँ गना गन्ध गन्ध होला जस्तो हुन्थ्यो। हेर्नुहोस्, तरकारी त गनाएर खतम भइसक्थ्यो कि। त्यस्तो अवस्था पनि हामीले पार गरेर अहिले यो अब नेक्स्ट इयरको गर्मी पनि खाने बेला हुँदैछ। Let's see, हेरौँ यो पालि कोही कस्तो हुन्छ, अपडेट गरौँला। पोहोर चाहिँ अलिकति धेरै नै दुःख पाएको थियो यो हिसाबले। यसपालि चाहिँ सुखै सुख छ भने पनि हुन्छ। हाम्रो काममा कुनै पनि त्यस्तो हार्डवर्किङहरू गर्नु परेको छैन। पोहोर त यतिखेर त भ्याइ नभ्याइ तपाईँको यो तल साइबानेमा कन्स्ट्रक्सनको काममा बेल्चा हानिरहेको हुन्थ्यो हामी यति बेला त। पुरै ढलानको काम भइरहेको थियो, फर्माको ठोक्ने काम हुन्थ्यो, रड बोक्ने काम हुन्थ्यो, बेल्चा हान्ने काम हुन्थ्यो, ढलानको मसला हाल्ने काम हुन्थ्यो, सबै काम भइरहेको थियो कि पोहोर यति बेला। अनि यति बेला यसपालि चाहिँ के गर्यो भने नि, अब हाम्रो भएका साथीभाइहरू पनि जो जो यहाँबाट जानुभयो नि, अनि मान्छे घटिसकेपछि अनि साहुले चाहिँ अब नेपाली नल्याउला जस्तो लागिरहेको छ कि। अनि सो हिसाबले चाहिँ यहीँको रोमानियन एउटा कम्पनीलाई, कन्स्ट्रक्सन कम्पनीलाई जिम्मा दिएर तलको ढलानको कामहरू सबै उनीहरूलाई जिम्मा दिएर चाहिँ उनीहरूले अहिले फटाफट गर्दैछ कि। नत्र यति बेला हो भने त अहिले हामी त तलतिर खाल्टोतिर काम मस्त गरेर हुन्थ्यो, यस्तो पेलान भइरहेको हुन्थ्यो, त्यस्तो कन्डिसन पोहोर पार गरे हो कि। तर यसपालि चाहिँ त्यो हेरी त कहाँ हो कहाँ हो नि, एकदम सुख छ। अब त्यस हल्का फुल्का कामहरू गर्नु परेको छ। झन् अहिले त झन् अब नाइटमा के काम गर्नु, झन् बस्नुपर्ने यताउता, त्यस्तै गरेर टाइम पास भइरहेको छ है। जे होस् यसपालि चाहिँ अलिकति सुख भएको छ। Let's see, हेरौँ अझ फ्युचरमा के के हुँदै जानेछ भन्ने कुराहरू त अब अगाडि हेर्नै बाँकी छ। फ्युचर कसले देखाएको छ र जे होस् अलिकति अनुमान त लगाउन सकिन्छ, तर यकिनै यही हो भनेर चाहिँ भन्न सकिने अवस्था त कसैको पनि छैन फ्युचरको बारेमा होइन। कत्रा कत्रा भविष्यवाणी गर्ने मान्छेहरू त फेल खाएर हुन्छ, हामी त के हो र के। बिहान साहु आएर खालि यहीँनिर गाडी रोकेर अनि यही एरियामा टेन्सन भएको छ कि मकै नफलेर एकैचोटि रोपे मकै छैन। यो मकै रोप्ने बेलामा म पनि थिएँ कि, म चाहिँ ऊ त्यहाँनिर एउटा सेतो गाडी राखेर त्यहीँ रात बिताएको थिएँ। अनि यो एरिया पुरै मकै रोपिरहेको थियो कि ट्र्याक्टरले। अनि उता साइडमा पनि मकै फलेको छ फेरि होइन, अनि त्यो साइडमा पनि छ कि। अनि यही बिचमा मात्रै यति राउन्ड के भएको होला कि यो समस्या, यही समस्याले गर्दाखेरि साहु बिचरा बिहान जहिले आउँछ बेलुका आउँछ, अनि यहाँ रोकेर एकचोटि हेर्छ कतै उम्रियो कि मकै भनेर होइन। यो साइड पनि उम्रिसकेको छ। अनि यही एउटा बिचमा मात्रै कसरी छुट्यो के। ट्र्याक्टरमा सबै कुराहरू सेन्सरले काम गर्ने हो हुनु चाहिँ होइन। म पनि यहीँ बसेको थिएँ रातभरि, त्यो रातमा ड्युटी गरेर यहाँ मकै रोप्ने बेलामा कसरी छुट्यो I don't know है। मिस्टेक हुनसक्छ मेबी होइन, कस्तो कस्तो पाइलटहरूसँग त मिस्टेक होला मेबी होइन, तर यो ट्र्याक्टरको ड्राइभरहरूसँग नहोला भन्न कसरी नसक्नु होइन। भयो होला, केही भयो होला कि, या सेन्सर बोर्डको केही खराबी थियो किन होइन। म यतातिर मकै रोपिसकेको देखाइदिया भएर डबल रोप्ने कार्यक्रम नभएको हो किन होइन। किनभने जहाँ जहाँ मकै पहिल्यै रोपिसकेका हुन्छ नि त्यहाँनिर तपाईँ त्यो ट्र्याक्टर राउन्ड हान्नुहोस् या चलाउनुहोस्, रोप्न खोज्नुहोस्, रोप्दैन के। सेन्सरले यहाँनिर मकै रोपिसकेको छ भनेर अटो सेन्स गरिदिन्छ अनि रोप्नै दिँदैन के। त्यही भएर अब त्यो के को खराबी थियो के थियो होइन। यतापट्टि हेर्नु यसरी मकैहरू एकनास यत्रो फलिसकेको छ, त्यही बिचमा मात्रै मकै छैन कि। अनि त्यहाँनिर जहिले पनि आएर साउ यसो हेरिरहन्छ, अब दायाँ बायाँ खोइ के भयो के भयो, यस्तै हो, कभी कभी होता है भने यस्तै पारा भयो। ड्युटी आइसक्यो यार, साइकल लिएर आएको, ज्याकेट त्यो टल्किन ज्याकेट लगाएर आएको होइन। यस्तो गर्मी भइरह्यो भने साइकल चलाउँदाखेरि त फेरि ज्याकेट खोल्यो, फेरि चिसो हावाले छोएपछि चिसो हुन्छ भने। कहाँबाट आज फेरि यो सेतो कुकुर मकैबारीको बिचमा, हाँ ओ कुकुर पो रहेछ। यस्तो यस्तै गरी हो, बँदेल हिँड्ने, स्याल हिँड्ने, यहाँ त हरिण मृगहरू हिँड्ने खुब हिँड्छ यो। भोलि पर्सि अलिक ठुल्ठुलो होस् न मकैबारी गहुँबारी होइन। अनि यस्तो यस्तो यो त कुकुर हो होइन, स्याल अनि बँदेलहरू पनि थुप्रै आउँछ कि यहाँनिर। पछाडि जङ्गल छ नि त तपाईँको, हेर्नु त्यहाँनिर त्यो पछाडि सबै जङ्गल हो, उता जङ्गल छ, उतातिर पनि सबै जङ्गल छ, अनि त्यो साइडमा पनि जङ्गल छ कि उतापट्टि एउटा सबै। अनि त्यो जङ्गलभन्दा यता सबै यो खेतहरू चाहिँ हाम्रै यो टोटली यो एरियाको खेत चाहिँ सबै साउकै हो है। उता पारिपट्टिको चाहिँ यो साइडको नहुन पनि सक्छ, उतापट्टि चाहिँ हो भन्ने कुरो मलाई यकिन छ यतापट्टि, किनभने अहिलेसम्म हाम्रो काम गर्ने मान्छेहरू त्यो साइडपट्टि अहिलेसम्म कुनै पनि काम गर्नको लागि गाडीहरू ट्र्याक्टरहरू नलिएर गएको हुँदाखेरि चाहिँ मैले भनेको है। अनि जहाँ जहाँ हिँडेको छ त्यो त हाम्रै साउको भनेर बुझ्नु पऱ्यो नि हामीले है। अनि अब यो सिजन आउनु बेला भइरहेको छ नि त, अब यो गहुँ काट्ने बिस्तारै बिस्तारै आउँछ, अहिले त भर्खर फुल्दैछ, गहुँ काट्ने सिजन आउँछ पहिला, अनि त्यसपछि सेकेन्ड स्टेपमा मकै कट्छ। अनि सो हिसाबले चाहिँ अहिले गहुँ काट्नको लागि चाहिँ मेसिनहरू पुरै तयार गर्दैछ क्या साउले। तयार भन्नाले यस्तो गर्छ, सर्भिसिङ गर्छ, केही प्रब्लम छ भने सबै कुराहरू चेक जाँचहरू गरिन्छ। अनि फेरि यहाँनिर सबै कुराहरू बनाउने हेर्ने गर्ने भनेको मिस्त्री हुँदैन फेरि कम्पनीमा, यहाँ सबै ड्राइभर जो स्वयं जो जो ट्र्याक्टर ड्राइभरहरू छ नि, त्यो ड्राइभरहरूले सबै कुराहरू आफै खोलफिट गर्ने, आफै सर्भिसिङ गर्ने, आफै ग्रिजिङ गर्ने गर्छ। अनि कुनै पनि अलिक ठुलै समस्या देखा पऱ्यो, आफूले गर्न सकिएन वा नसकेको खण्डमा चाहिँ अनि साहुलाई भनेर अनि साहुले चाहिँ हाम्रो यो जुन जुन ट्र्याक्टरहरू जुन कम्पनीको छ नि, जस्तै जोन डियरको ट्र्याक्टरहरू छ, अनि यो अर्को केस भन्ने कम्पनीको ट्र्याक्टर छ नि, हो त्यसको आफ्नो सर्भिस भ्यानहरू आएर अनि यसो सर्भिसिङहरू गरिदिने गर्छ क्या कामहरू चाहिँ। अनि फटाफट कामहरू टायर खोलफिट यताउता सकेसम्म सबै आफै यहीँको ट्र्याक्टर ड्राइभरहरूले आफै स्वयं गर्ने हो। यहाँनिर मिस्त्री भन्ने चाहिँ छैन हाम्रो कम्पनीमा एक्स्ट्रा है। सबै कुरोहरू चाहिँ हाम्रै अब आफ्नै स्वयं सवारी चालकहरू जो जो ट्र्याक्टर चलाउँछ नि उनीहरूले नै बसेर सबै कुराहरू मेन्टेनेन्स गर्ने गर्छ। र त्यो मेन्टेनेन्सको लागि चाहिँ अरू बेला चाहिँ यहाँ गाडी चाहिँ यहाँ पार्किङ गरेर राख्छ होइन। अब यो सिजनमा चाहिँ तपाईँको ट्र्याक्टरहरू चलाउनु पर्ने हुँदाखेरि सबै ट्र्याक्टरहरू चाहिँ अब सर्भिसिङको लागि हाम्रो हेड अफिस भनौँ न, हेड कम्पनी हेड अफिसमा लिएर गएर सबै कुराहरू गर्ने गर्छ बिस्तारै बिस्तारै। अहिले चाहिँ केही ट्र्याक्टरहरू लगिसकेको रहेछ बिहान उठेर हेर्दाखेरि होइन। अनि भ्लग स्टार्ट गरिदिउँ भनेको त्यही बेलामा साउ ठ्याक्कै आइपुगेर हो कि मैले भ्लग कन्टिन्यू नगरेको चाहिँ। केही ट्र्याक्टरहरू चाहिँ लगिसकेको छ, अझै केही ट्र्याक्टरहरू बाँकी छ। त्यो ट्र्याक्टरहरूको सर्भिसिङ हुँदै गर्छ। भइसकेपछि यो ट्र्याक्टर पनि सबै लगेर त्यहीँ हेड कम्पाउन्ड छ क्या, ठुलो कम्पाउन्ड छ, त्यो कम्पाउन्डमा लगेर तपाईँको प्रत्येक ट्र्याक्टर एक एक चेकअप हुन्छ क्या यहाँनिर। किनभने अब सिजनमा हेर्नुहोस् 12 घन्टा होइन 24 घन्टै तपाईँको बरु ड्राइभर चेन्ज गरेर भए पनि 24 घन्टै ट्र्याक्टर चलाउने गर्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अनि ट्र्याक्टर चाहिँ पुरै प्रिपेयर गरेर राख्नु पऱ्यो नि त है। यहीँ थियो कि यहीँ केही ट्र्याक्टरहरू यहीँ थियो है, छैन भने म त यसो हेर्छु हिजो बेलुका आएर अब भोलि बिहान भ्लगमा स्टार्ट गरेर भनौँ होला भनेको साउ फ्याट्ट आइदिन्छ। अब के गर्नु होइन, जागिरै साउकै जागिर खाइरहेछ, साउकै कुरो नगरी पनि भएको छैन है। साउ आउँदाखेरि अब यसरी भ्लग बनाएर बस्नु पनि भएन, त्यही भएर यहाँ पनि थियो कि केही ट्र्याक्टरहरू थियो है। ऊ त्यहाँ बिचको पनि हटाएछ, उताको पनि लगिसकेछ, लगभग आधीभन्दा धेरै ट्र्याक्टरहरू चाहिँ लगिसकेको छ। अब यो केही ट्र्याक्टरहरू मात्रै बाँकी छ, यिनीहरू पनि तपाईँको लगेर सबै सर्भिसिङ हान्छ कि एक लट, पुरै ग्रिजिङ गर्नेदेखि लिएर होइन, मोबिलहरू फेर्नेदेखि लिएर अनि काहीँ काहीँ केही प्रब्लमहरू छ भने सबै चेकअप हुन्छ किन टोटल्ली फुल एन्ड फाइनली हुने गरी चेकअप हुन्छ। र पहिलो लटमा चाहिँ तपाईँको अब मकै होइन गहुँ चाहिँ काटिन्छ, सो हिसाबले चाहिँ गहुँ काट्ने मेसिनहरू चाहिँ लगिसकेको छ भनौँ न। अहिले मकै काट्ने मेसिनहरू चाहिँ प्रायः यहीँ छ है। हुन त ट्र्याक्टर एउटै हो है, फेरि यही ट्र्याक्टरले गहुँ पनि काट्छ, यही ट्र्याक्टरले मकै पनि काट्छ होइन। अनि तर यो टाउको हुन्छ नि, यो हुन्छ कि अगाडि टाउकोमा जोड्ने, यो हेर्नुहोस् यहाँ मकै यी पोहोरको, यो चाहिँ मकै काट्ने मेसिन हो होइन। मकैको रुखहरू चाहिँ तपाईँको एकनास हुन्छ नि त, अनि त्यो हिसाबले चाहिँ यति यति ग्यापमा मकै रोपे हुन्छ पहिल्यै, सबै कम्प्युटर सिस्टम हुन्छ नि त मकै रोप्ने बेलामा पनि। अनि सो हिसाबले चाहिँ हजुर हेर्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै यसको बिचबिचमा मकैको बोटहरू पर्छ, अनि सर्लक्क उताबाट पनि सोर्दै यता लिएर आउँछ, यताबाट पनि सोर्दै यता लिएर आउँछ, अनि यहाँबाट चाहिँ भित्र मेसिनमा यस्तो मेसिनमा जान्छ कि ट्र्याक्टरमा जान्छ। अनि त्यसपछि त्यो मेसिनले भित्र छडाउने कामदेखि लिएर हरेक कामहरू यति फास्ट गरिदिन्छ, पुरै नन हानिदिन्छ कि। अनि त्यो सोलीबाट सर्लक्क ट्रकको टेलरहरूमा झार्छ क्या मकैहरू है, अनि गहुँहरू। अनि गहुँको लागि चाहिँ यस्तो हुन्छ कि यस्तो तारहरू राखेको हुन्छ कि, यो चाहिँ गहुँ कट्नको लागि मेसिन हो, यस्तो हुन्छ कि यो तारहरूले चाहिँ तपाईँको त्यो सुतेको गहुँ छ भने पनि खडा बनाउँछ, अनि यसले खडा बनाएर अनि उता उता पेल्छ। गहुँको लागि अलिकति फरक हुन्छ, मकैको लागि त्यस्तो हुन्छ क्या। यो ट्र्याक्टर त एउटै हो, यही टाउको मात्रै तपाईँको जोडिसकेपछि अनि अर्कै अर्कै सिस्टममा काम गर्ने हुन्छ कि। हेर्नु नि, गहुँ काट्ने ट्र्याक्टर, मकै काट्ने ट्र्याक्टर यस्तो हुन्छ कि यहाँ रोमानियामा। हुन त विश्वमा यस्तो होला होइन, यो जोन डियरको ट्र्याक्टर होइन विश्वमा भन्नाले अब जहाँ जहाँ यो ट्र्याक्टरहरू गएको छ यही किसिमको ट्र्याक्टर त हो नि, एकदम अत्याधुनिक पाराले खेती हुने भनेको है। आइसकेको छु ड्युटी, अब जागिर यस्तै हो, 7 बज्दाखेरि पनि यस्तो घाम चर्किरहेछ। अब एकछिन बस्छु अनि फेरि एकछिनमा यसो 1-2 घन्टा फेरि राउन्ड हान्नुपर्ने हुन्छ। अब साउ आयो भने यसो गर्नुपर्ने हुन्छ नि त होइन, काम कुरो भने यस्तै चलिरहन्छ। अब हुन त म एज अ सेक्युरिटी आएको मान्छे त होइन, तैपनि यहाँ काम भनेको अनेक गर्नुपर्छ। हेर्नुहोस्, म यो काम गर्दिनँ भन्न पाउनुहुन्न। अनि प्रायः चाहिँ मेरो रोमानिया आएको लगभग 14 महिना पुरा भएर 15 महिना लाग्यो होइन। सो उसमा चाहिँ मेरो चाहिँ लगभग 10-11 महिने भनौँ न, मैले 3-4 महिना या 4-5 महिना ल बढीमा डे ड्युटी गरेँ भनेको मेरो लगभग 10-11 महिना नै नाइट ड्युटी बिताएको क्या रोमानियामा। 9 बजेर 10 मिनट गइसक्यो है। यो अहिलेको अवस्था यस्तो छ है, अब बिस्तारै बिस्तारै दिन लामो हुँदै गइसकेपछि 10 बजेसम्मै उज्यालो हुन्छ त। अहिले 9 बजेर 10 मिनट जाँदाखेरिको अवस्था यत्तिको जे होस् अलिअलि यसो रात पर्न लागेको महसुस हुँदै गइरहेको अवस्था छ है। ड्युटी स्युटीमै छु, बसिरहेकै छु। यो वरिपरि केही बत्ती नभएर तनाव हुने क्या। कमसेकम यो पोल यत्रो पोल छ, यो पोलमा एउटा ठुलो च्याट्ट लाइट यहाँबाटपट्टि फर्काएर राख्दै भए मलाई कति सजिलो हुन्छ त्यहाँबाट सर्लक्क हेर्नलाई। हेर्नु न है, ऊ त्यो पहेँलो टुकी बत्ती बले जस्तो छ, अनि ऊ त्यो सोलीमाथि अलिअलि बत्ती बल्छ अहिले दुई तिनवटा, त्यो सोलर लाइट रहेछ अटोमेटिक सिस्टमवाला। अहिले रात परेपछि आफै बल्छ कि त्यो चाहिँ, अनि आफै बिहान नि आफै निप्छ है। यस्तै हो अपडेट भनेको। अब जागिर हेरेर यस्तो अल्छी लागिरहेको छ यो जागिर देखेर पनि यार। अब यो कामै गर्नु नपरेर अल्छी भयो क्या। काम गर्नु अलिकति काम गर्ने खालको ठाउँ पऱ्यो भए यसो ज्यानलाई नि एक्सर्साइज हुन्थ्यो, हल्का फुल्का कामसाम गरिन्थ्यो, भुलिन्थ्यो पनि यार। बस्दा बस्दा यो घुम्दा नि कति घुम्ने, वरिपरि हेरे हेरे घुम्या घुमे बस्या बसे यार, लास्टै दिक्क लाग्दो रहेछ। यो काम गरिरहने बानी भएको मान्छेलाई त्यो बसेर बसिखाने जागिर चाहिँ नसक्ने रहेछ यार। हेट, अहिले चाहिँ सबैभन्दा लेटेस्ट बसाइ भएको जागिर चाहिँ यही हो कि मेरो रोमानिया आएर यो कम्पनीमा आएर चाहिँ काहीँ न काहीँ चाहिँ केही न केही काम चाहिँ राति यसो गरिरहेकै हुन्थ्यो, यताउता भइरहेकै हुन्थ्यो।
तर यसपालि चाहिँ लास्टै बसाइवाला काम भयो यार, लास्टै सुख पायो, लास्टै सुख पायो भने राम्रो होइन रहेछ कि। कस्तो अल्छी लाग्ने यार ज्यान यार, हेट। रुममा पनि गयो दिनभरि सुत्या छ, यहाँ पनि बस्या छ, हेरेको छ, केही न केही। बाटो सुनसान भइसक्यो वरिपरि, यताबाट बुकारेस्ट, यताबाट प्रुन्डु जुर्जु है। के गर्नु अब, यस्तै हो, आफ्नै बाटो आफ्नै गाउँ आफ्नै ठाउँ जस्तो पारा भएको छ। यस्तै हो जागिर भनेको। अब युरोपको जागिर खान आइएको छ, यस्तो ठाउँमा छ कि सुनसान ठाउँमा, केही न केही, केही न केही। यही थियो अपडेट। अब आजको भ्लग पनि यहीँ इन्ड गरिदिउँ है, खासै केही छैन। रुममा गयो खाने सुत्ने त्यस्तै त्यस्तै पारा भएर जे होस् जागिर चलिरहेकै छ भनौँ। अब यो मेको पनि आज कति तारिक भइसक्यो है, 14 तारिक मेबी, मेको 14 तारिक भइसकेछ। अनि मेको नि आधी महिना सिद्धियो त अब त यार। आम्बो कति छिटो छिटो यार समय गएको यार। परदेशमा कमसेकम समय गएको अत्तो पत्तो नपाउनु चाहिँ राम्रै रहेछ। काम गर्दा गर्दै समय गएको थाहा नै नहुने के। रोमानिया आएको नि अब 13-14 महिना पुरा भएर 15 महिना लागिसकेछ, थाहा नै छैन यार कति छिटो, कति छिटो के। Let's see, हेरौँ अब अझै कति समय यहाँ बसिन्छ या यहाँबाट कहाँ गइन्छ, केही अत्तो पत्तो छैन। हेर्नुहोस् फ्युचर भविष्य कसले देखाएको छ र होइन, यस्तै हो पारा है। Okay, bye, see you next vlog. Lots of Maya from Jeevan Rai from Prundu, Romania.